नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। वाह क्या राम्रो शिष्ट साहित्य विशिष्ट साहित्यकारहरूका साथ प्रस्तुत गरिने एउटा काव्य प्रस्तुति र विमर्शको कार्यक्रम। र यसमा आज जो विशिष्ट स्रष्टाहरू हुनुहुन्छ, कविहरू हुनुहुन्छ, उहाँहरूको सर्वप्रथम म परिचय गराउँछु। उहाँ हुनुहुन्छ श्यामल, नेपाली कविता क्षेत्रका विशिष्टतम हस्ती। आज चारैजना आफ्नो क्षेत्रका अलिकति फरक परिचय राख्दा राख्दै पनि नेपाली कवितामा विशिष्ट उचाइ राख्नुहुने व्यक्तित्व। श्यामल कविताको क्षेत्रमा नाम मात्र पर्याप्त छ भने अर्को परिचय हालको समयमा उहाँ राष्ट्रिय समाचार समितिका अध्यक्ष तथा महाप्रबन्धक वा कार्यकारी। अर्का व्यक्तित्व दिनेश अधिकारी, कविताका क्षेत्रमा त सर्वपरिचित नाम भइ नै हाल्यो। नेपाली गीत सङ्गीतको फाँटमा गीतकारका रूपमा पनि उत्ति नै प्रतिष्ठित र नेपाल सरकारको सचिव भएर हाल अवकाश प्राप्त जीवनमा साहित्यिक सृजनमा रमाइरहनुभएका व्यक्तित्व। त्यसपछि हुनुहुन्छ अशेष मल्ल। खास गरी उहाँको परिचयमा नाटककार व्यक्तित्व, रङ्गमञ्च व्यक्तित्व अलिकति बढी मुखर हुन्छ, तर त्यत्तिकै प्रसिद्ध प्रतिबद्ध कवि पनि। नेपालको अग्रणी नाट्य संस्था सर्वनामका संस्थापक सञ्चालक। र गीता त्रिपाठी, कविता समालोचनामा सक्रिय, हाल नेपाल प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ सभा सदस्य पनि हुनुहुन्छ। र अब हामी उहाँहरूको कविताबाट कार्यक्रमलाई अगाडि बढाउनेछौँ, तर त्योभन्दा अगाडि हामीसँग एकजना विशिष्ट व्यक्तित्व अझै हुनुहुन्छ आजको वाह क्या राम्रोमा विशेष पाहुना, सृजन सहयात्री म भन्छु उहाँलाई, मोमिलाजी। र यति भन्दै म मोमिलाजीको छेउमा गएर बस्छु र हाम्रो कविता वाचनको क्रम सुरु हुन्छ। कविता वाचनका लागि म सर्वप्रथम श्यामलज्यूलाई यहाँ निम्त्याएर म चाहिँ यहाँबाट बिदा लिन्छु।
नमस्कार। यहाँहरूलाई थाहा छ म धेरै कम कविताहरू लेख्छु, धेरै जसो विचरण गर्न रुचाउँछु कविताहरूमा। यो कविता पनि झन्डै 31 वर्ष अगाडि विदेशमा लेखिएको थियो। तिनीहरू उदास छन्, तिनीहरू आफ्नै प्रारब्धमाथि रोइरहेका छन्। एक हुल मानिसहरू साङ्ला र बन्दुकसहित तिनको घरमा पसे, तिनलाई खोसेर लगे तिनको अभयारण्यबाट र मानिसहरूको ठाउँमा रुखपात नभएको, पानीका नदी र तलाउहरू नभएको सिमेन्टका सुक्खा पर्खालहरूमा तिनका साना ढोकाबाट बिरानो ठाउँमा भित्र हुलिदिए। तिनीहरू मानिसहरू देखेर तर्सेका छन्। तिनको आत्मा तिनका शरीरबाट झिकेर भेटनरी डाक्टरको चक्कुसँग बसेको छ, काटिनका लागि तयार भएर। तिनका आफन्तहरू सबै जङ्गलमा छन्। तिनको भोक जङ्गलमा छ। तिनको तिर्खा र अस्पष्ट सपनाहरू जङ्गलमा छन्। तिनको आरोग्य जङ्गलमा छ। तिनको औषधि जङ्गलमा छ। तिनको ऋतुदान गर्ने उत्तम ठाउँ जङ्गलमा छ। तिनीहरू बाँझिँदैछन्। तिनको वीर्य सुकिसकेको छ। वास्तवमा तिनीहरू जङ्गल फर्कन चाहन्छन्। वास्तवमा तिनीहरू जङ्गल फर्कन चाहन्छन्। यति धेरै मानिसहरूले तिनलाई जिस्काएको मन परेको छैन। तिनीहरू रिसाएका छन्। खाना दिन आउने चिडियाघरको कर्मचारीलाई पनि चिन्दैनन् उनीहरू। ठूलो शीतल शान्त जंगलमा तिनको बास छ। तिनको ज्ञान, तिनको स्वाभिमान जंगलमा छ। मानिसको मायाले होइन तिनीहरू मानिस छेउ आएको। मानिसको मायाले होइन तिनीहरू मानिस छेउ आएको। तिनीहरू केवल बाँच्ने निहुमा यता हेरिरहेका हुन्। वास्तवमा तिनीहरूले मानिसको नियत सुँघिरहेका हुन्। तिनीहरूले आफ्नै प्रारब्ध बुझिरहेका छैनन् र जंगलको मायाले रोइरहेका छन्। चिडियाघरको सुनसानभित्र तिनको भयानक कोलाहल सुनिन्छ। धन्यवाद।
मानिसहरूको नियत सुनिरहेको कस्तो ममिलाजी?
हजुर, एकदम सम्पूर्ण एकदम मान्छेले मान्छेको नियत नसुनेपछि अब जनावरले सुन्नु।
जनावरले मान्छेको नियत सुनिरहेछ।
हजुर हजुर
र श्यामलजीले अब कवितामा विचरण गर्न मन पराउँछु भन्नुभयो, कविता लेख्न खासै त्यति रुचाउँदैन भन्नाले पठन बढी रुचिको विषय।
हजुर।
वास्तवमा राम्रा कविहरू धेरै राम्रा कविताका पाठकहरू पनि हुन्। अरूका राम्रा कविताहरू नपढिकन त्यो उत्प्रेरणा जागृत पनि हुँदैन। त्यसकारणले म कम लेख्छु र धेरै पढ्छु। संसारका उत्कृष्ट कविहरूका कविता पढ्दा म आफू त्यसमा प्रवेश गर्छु र म स्वयं कविता लेखिरहेको छु कि जस्तो मलाई अनुभव हुन्छ। मैले कम लेख्नुको अर्थ लेखिरहेको छैन भन्ने होइन। म त्यो लेखनको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियाबाट गुज्रिरहेको हुन्छु निरन्तर। एउटा कवि जीवन जगतसँग संसर्गमा रहँदा विभिन्न प्रक्रियाहरूबाट गुज्रिन्छ र रचनाको प्रक्रिया पनि त्यही नै हो। त्यसकारणले मैले जति लेखेको छु त्योभन्दा बढी मैले पढेको छु भन्न खोजेको।
बहुत राम्रो। अचेल तर सरसरी हेर्दा नेपाली कवितामा पनि लेखन बढी देखिन्छ, पठन चाहिँ नि कता कता अलिकति ओझेलमा परिरहेको हो कि, र जो पठनमा पनि छन्, बढी पढिरहेछन्, तिनीहरू चाहिँ नि उत्कृष्ट कविको रूपमा चाहिँ बाहिर आइरहेछन्, अगाडि आइरहेछन्, त्यो पनि हो।
कविता धेरै उच्चारण गरिने, कमले पढ्ने विधा हो भन्ने मेरो अनुभव छ। कविता थोरैले राम्रो लेख्ने र धेरैले त्यसैलाई उद्धरण गरेर विभिन्न स्थानमा वाचन गर्ने चिज हो जस्तो पनि मलाई लाग्छ।
गजब गजब
त्यसकारणले कविताको जुन भाषा छ त्यो संश्लिष्ट भाषा हुन्छ, त्यो विश्लेषणको भाषा होइन। यस कारणले पनि धेरै मानिसहरू त्यो कविता लेख्नतिर त प्रवृत्त हुन्छन् तर लेख्न सक्दैनन्। तिनले लेख्न सक्छन् जसले कविताको भाषा बुझ्दछन्, अर्थात् भाषालाई कसरी संश्लेषीकरण गर्नुपर्दछ, संश्लेषीकरण गर्नुपर्दछ त्यो राम्रो कविले बुझेको हुन्छ। र कविताको भाषा बुझ्नेले कविता लेख्छ भन्ने चाहिँ होइन। कविता लेख्नु र कविताको भाषा बुझ्नु फरक फरक विषय हुन् जस्तो मलाई लाग्छ।
गजब। आजको यो बसाइमा मलाई लाग्छ कविताहरू त हामीले उत्कृष्टहरू सुन्न पाउने नै छौँ र एक किसिमले आज काव्य क्लास पनि चलिरहेछ कि जस्तो लागिरहेछ। त्यसको शुभारम्भ भइसकेको छ। अझ हामी दिनेश दाई कहाँ पुग्नेछौँ, अशेष दाई कहाँ पुग्नेछौँ, गीताजी कहाँ पुग्नेछौँ र ममिलाजी त हुनुहुन्छ। के छ ममिलाजी?
मलाई पनि कस्तो लागिरहेछ भनेदेखि दाइले भन्नु खोज्नुभएको उहाँ मौन बस्दा पनि भित्र कविता लेखिराख्छु भन्नु खोज्नुभएको हो।
जरुर।
किनकि उहाँले कविताको भाषा बुझ्ने र जुन कुरा गर्नुभयो, सबै कविताको भाषा बुझ्नेले कविता त लेख्दैन, पक्का पनि हो।
एकदम
राम्रा पाठकहरू कति मतलब दर्शक श्रोता पाठक हुन्छन्, तर सबैजनालाई नै राम्रो कविता लेख्छन् भन्ने होइन। तर नलेख्नु भन्नुको अर्थ फेरि उहाँले भने जस्तै भित्रै कविता जन्मिसकेको हुन्छ। भनिन्छ नि हृदयले सबै कवि हुन् भनेर, तर उहाँ चाहिँ हृदयले मात्रै होइन, अब प्रकटीकरणमा त छँदैछ, तर भित्र आफैमा कवितामा उहाँ बाँचिराख्नु भएको छ र कुनै बेला एकदम सौन्दर्यको विविध एउटा विशिष्ट रूप लिएर बाहिर प्रकट हुन्छ र उत्कृष्ट बन्छ भन्न खोज्नु भएको होला सायद।
वाह, यही हो कविता भन्नका लागि कवितै भनिराख्नु पर्दैन।
धन्यवाद।
ममिलाजी जस्तै अलिकति त्यसका बारेमा कुराकानी गर्दै पनि कविता निस्किँदो रहेछ। गजब। अब हामी अर्को कवितातर्फ, कवितर्फ आदरणीय दिनेश अधिकारीज्यूलाई चाहिँ आफ्नो अहिलेको चरणमा एउटा कविता।
मैले अन्तिम तयारी शीर्षकमा कविता पढ्दैछु। रात आज त सुत, म जागराम बस्छु। रात आज त सुत, म जागराम बस्छु।
आज म अँध्यारो खेल्छु, आज म चकमन्नता बोल्छु, आज म नीरवता सुमसुम्याउँछु। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कसरी छटपटाउँछ। हेर्नु छ मलाई छोप्न नपाउँदा सिरक आज कसरी छटपटाउँछ। मेरो बोझ बिना डस्नाले यो समय कसरी कटाउँछ। मैले आँसु नबगाउँदा यो तकिया आज कसरी निदाउँछ। किरणको पहिलो झुल्कोमा इन्द्रेणी बनेको शीत धेरै पटक देखेको छु। ककसको चेपुवामा परेर मकमकाउँदै कसरी आँसु काट्दो रहेछ आकाशले, आज त्यो पनि हेर्छु। कसले कसरी थिच्दो रहेछ फूलको घाँटी र त्यति राम्रा सिर्जनाका रूपका सिर्जनाहरू बोल्नै नपाएर मर्नुपर्ने नियति भोग्दा रहेछन् बिरालो चालमा। आज म त्यसको पनि सुराकी गर्छु। आँखा झिमिक्क नगरेर यो समयलाई पुरापुर दुहुन चाहन्छु म आज। आँखा झिमिक्कै नगरेर यो समयलाई पुरापुर दुहुन चाहन्छु म आज। सुँघ्न चाहन्छु षड्यन्त्रको गन्ध र जालझेलको काने खुसी सुन्न चाहन्छु। कुन सडको पोतो रहेछ उज्यालो खोज्ने आँखामा घिन लाग्दो कचेरा किचकन्ने शैलीमा आज म त्यसको पनि रहस्य पहिल्याएरै छोड्छु। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। धेरैचोटि उज्यालोमा लुटिएको म फेरि लुटिन चाहन्न। पुगिसकेर पनि धेरै ठाउँमा छुटेको म पराजित आफ्नो विगतलाई फेरि दोहोर्याउन चाहन्न। भालेको डाक अगाडि नै तिखार्छु आफ्ना दृष्टिहरूलाई र मनका खुँडा खुकुरीहरूमा झरझराउँदो पाइन हाल्छु। भोलिको घाम झुल्कनु अगाडि नै सबै सबै कपटहरू विरुद्ध जुझ्न सक्ने गरी म आफूलाई तयार पार्छु। रात आज त सुत, म जागराम बस्छु।
रात आज तसु म जागराम बस्छु।
जागा बस्छु।
कस्तो कविताभित्र अनेकौं कविताहरू समग्रमा जे छ छँदैछ। यही हो मलाई लाग्छ नयाँ पुस्ताका कविहरू वा श्रोता पाठक दर्शकहरूका लागि पनि यो अवसर चाहिँ नि यस्ता यस्ता कविहरूलाई सुन्ने हेर्ने अवसर चाहिँ नि विरलै मिल्न सक्छ र यस अर्थमा आजको यो कार्यक्रमले त्यो विशेष अवसर जुराएको जस्तो मलाई लागिरहेछ। म एकदम धन्यवाद प्रकट गर्छु यो कार्यक्रममा आइदिनु भएकोमा। मोमिलाजी तपाईँ?
एकदम साँच्चै साह्रै नै सुन्दर लाग्यो, सुनेकी थिइनँ मैले यो कविता, सायद नयाँ नै होला दाइको कविता।
नयाँ मध्येकै हो।
हो, नयाँ मध्येकै हो। अति नै सुन्दर, मैले भन्दै पनि आएको थिएँ, एकदम लेखिराख्नुहुन्छ होइन तपाईँ। वास्तवमा हाम्रो दिनेश दाई चाहिँ एउटा उदाहरण हो हाम्रो नेपाली साहित्यमा। उहाँ चाहिँ धनकुटामा कार्यक्रम भएको थियो कि धनकुटा मेरो आफ्नो गाउँ भयो र धनकुटाको उहाँको कार्यक्रम मैले जुन प्रकारले उहाँको प्रतिक्रिया, धनकुटावासीहरूको प्रतिक्रिया सुनेको थिएँ, यति धेरै उहाँ उत्साहित र यति धेरै सुन्नलाई उनीहरू चाहिँ एकदम मन्त्रमुग्ध भएर सुनेहरू कि भन्न साध्यै छैन, हो कि न दाइ?
होइन, एकदम रमाइलो रह्यो र मलाई गणेश रसिक दाइले भनेको सम्झना हुन्छ, तपाईँले धनकुटामा पनि एकल कविता गर्नुभयो। अनि मैले भने साह्रै रमाइलो भयो, साह्रै राम्रोसँग कार्यक्रम भएको थियो।
साह्रै नै। हजुर,
म अहिले पनि सम्झिन्छु, टिकटमा भएको हो, फुल थियो।
टिकटमा भएको थियो होइन? टिकटमा तर फुल एकदमै एकदमै त्यही हो।
दिनेश अधिकारी भनेपछि अब सामान्यतया साहित्य प्रेमीहरू साहित्यकारहरूका बीचमा त सेलिब्रेटी हुनु नै हुन्छ, आम दर्शक आम भावकका बीचमा पनि जहाँ पनि, चाहे त्यो फिल्मी लाइनमा होस्, चाहे कहिले चाहिँ प्रशासकीय व्यक्तित्वहरूको लाइनमा होस्, चाहे सर्वसाधारण जनता मात्र भनिने व्यक्तिहरूका बीचमा होस्, एउटा सदा सर्वदा सेलिब्रिटी भइराख्ने व्यक्तित्व र यो
हजुर हजुर।
त्यो चाहिँ तपाईँको अलि बढी माया हो।
कविता त्यो चाहिँ जिउँदो रहेछ।
अनि उहाँको कवितामा लयात्मकता बढी हुन्छ कि, र त्यसले पनि अब हुन त लयात्मकता गीतमा बढी हुनुपर्छ कवितामा भन्दा, ध्वनि चेतना हो कविताको विशेषता। र उहाँको ध्वनि चेतना भएर पनि लयात्मकताले पनि उहाँलाई चाहिँ प्लस पोइन्ट हो कि जस्तो चाहिँ लाग्छ है मलाई। यसो एनालाइसिस गर्दाखेरि मलाई त्यस्तो
गीतको लयात्मकता अर्कै छँदैछ, उहाँको कविताको लयात्मकता र
मा बढी ध्वनि सँगसँगै लय पनि एकदमै बढी सशक्त भएर आएको हुन्छ कि।
आन्तरिक लय खोज्छु म,
त्यही त हो कि होइन? मैले अब उहाँले नै भन्नुहुन्छ त्यो कुरा त होइन, जरुर हो नि यो कुरा।
मैले आन्तरिक लय खोज्छु।
किनकि मैले अर्को कविता, उहाँको एउटा कविता छ एक्लै हिँड्नुको मजा भन्ने कविताको, त्यस कवितामा पनि त्यो जुन पुनरावृत्तिको जुन सौन्दर्य हुन्छ कवितामा, त्यो सौन्दर्य साँच्चै नै सुन्दर छ नि त्यसमा। भनेपछि त्यो लय दाइले अब सायद मैले भन्न खोजेको कुरा सायद दाइले महसुस गर्नुभयो होला, यो कविता पनि त्यस्तै छ।
होइन,
भनेपछि एउटा कविताको लागि चाहिँ एउटा सिक्नको लागि एउटा काफी छ भन्ने लाग्छ मलाई कविताहरू।
पक्कै पनि।
र अब फेरि हामी अर्को चरणमा प्रवेश गर्दैछौँ, अर्को पाइला अगाडि सार्दैछौँ।
अब सशक्त
अब गीतको लयात्मकता त कवितामा हामीले देख्यौँ,
उहाँको अब मैले भन्न खोजेको उहाँ मौनतामा शून्यतामा कवितै भरिराख्नुहुन्छ, उहाँ गीतको लय कवितामा प्लस गरिदिनुहुन्छ, उहाँ अब अभिनयात्मकतालाई कहाँ कहाँ कवितामा कसरी प्लस गर्नु चाहिँ एकदम एकदम
अब दृश्य काव्यमा त्यसै पनि दृश्य काव्यका सशक्त स्रष्टा साधक अशेष मल्ल, उहाँको चाहिँ यो काव्य कसरी आइरहेछ त्यो हेरौँ।
त्यही त। अब हामी पक्कै दर्शकलाई चाहिँ यो चाहिँ एकदम रुचिकर हुनेछ।
बुधनको पसिनाको गन्ध, यो मेरो कविता, अलिक अगाडिको कविता हो यो। हजुरको डाइनिङ टेबलका चम्किला प्लेटहरूमा सजिएको तातो भुजामा बुधनको तस्बिर देखिसिएन? हजुरको डाइनिङ टेबलका चम्किला प्लेटहरूमा सजिएको तातो भुजामा बुधनको तस्बिर देखिसिएन? माटोसँग लड्दा लड्दै थकित बुधन जेठको मध्याह्न र तराईको उष्णतामा चामलका गेडाहरूभरि अनुदित हुँदै अहिले हजुरको डाइनिङ टेबलका चिल्ला सेता चम्किला चाँदीका छातीहरूमा पछारिएका छन्। देखिसिएन बुधनको छोरोको कुपोषित अनुहार? देखिसिएन बुधनकी पत्नीका जीर्ण जीर्ण च्यातिएका लाम्टाहरू? भोकसँग सम्झौता गर्दै विदा गरेका चामलका बोरा बोरा सपनाहरू हजुरकै डाइनिङभरि पोखिएका छन् र अहिले ताता ताता बाफ बनेर उडिरहेका छन् डाइनिङभरि। हजुरलाई आएन ती बाफहरूमा बुधनको पसिनाको गन्ध? धन्यवाद।
गजब, बुधनको पसिनाको गन्ध जस्तै यो कविता। अहिले यी बुधनका पसिनाहरू भनौँ अहिले पनि त्यत्तिकै सुकेर खेर गइरहेछन्। देशमा निरन्तर निरन्तर अनुकूलताको वातावरण बन्दै गइरहेको भनिन्छ, तर पनि बुधनको पसिनाको गन्धबारे यो जिज्ञासा, अनुसन्धान, उत्खनन बाँकी नै रहनुपर्ने आवश्यकता किन होला अशेष दाइ?
यसको प्रश्नको उत्तर त तपाईँको प्रश्नमै छ। यो वास्तवमा के हो भने यसको ब्याकग्राउन्डमा जाँदाखेरि म कपिल वस्तुमा एक वर्ष म एमए पढ्दाखेरि त हामी एनडिएस भन्ने हुन्थ्यो नि, त्यो बेला गएको। अनि त्यहाँ बुधनहरूको त्यो पीडा देख्दाखेरिको यो एउटा अभिव्यक्ति हो। र त्यो एउटा ठुलो खाल्डो जुन ग्याप छ नि, यद्यपि म मार्क्सवादी चाहिँ होइन कि फेरि है, तर यो कविताले
त्यसैले अलिकति चाहिँ यो बढी शोधनीय प्रश्न भयो।
होइन, त्यो पीडा बोध गर्नको लागि कुनै सिद्धान्त या दर्शनको पछि
हो,
पक्कै पनि, पक्कै पनि।
लाग्नुपर्छ भन्ने छैन होइन।
छैन, हजुर एकदम।
र त्यो चाहिँ थुप्रै बुधनहरूको पसिना
वास्तवमा यो कुरा चाहिँ हाम्रो सोच्नुपर्ने हो, जुन दाइले भन्नुभयो नि।
जुन एउटा वर्गीय जुन भेद भन्ने कुरा, त्यो त हामीले बच्चादेखि देखेको हो नि,
हजुर
हजुर,
अनि त्यसैको अभिव्यक्ति हो, अरू केही होइन।
अहिले पनि वास्तवमा सबै लाग्छ हामी माथि कानुन र ऐना, तर देशको ऐनामा खै हाम्रो मुहार छैन। ती बुधनहरूको जुन मुहार देशको ऐनामा स्पष्ट रूपले खोजिने वातावरण, जुन देखिने वातावरण आएको छैन, खोजिने त निरन्तर खोज भइरहेछ, खोजहरू बढिरहेका छन्।
हजुर
र अर्को वास्तवमा अघि जुन ममिलाजीले भन्नुभयो, अब यो दृश्य काव्यका सशक्त स्रष्टा भइहाल्नुभयो, यसमा पनि कता कता अलिकति पारा आउन आउन खोजे जस्तो देखिन्थ्यो।
हजुर। अनि यहाँ त अभिनयको लागि किताब
तर हजुर, मैले एउटा अशेष दाईको पृथक पृथक गोलार्ध भन्ने एउटा नाटक, त्यसमा कुनै समयमा मैले चतुर्भुज आशावादीको निर्देशनमा त्यो नाटकमा अभिनय गरेका थिएँ।
पढ्नु पर्थ्यो। हजुर हजुर,
नाटक हेर्दा कविता जस्तो, कविता हेर्दा फेरि नाटक नाटक जस्तो, त्यो स्रष्टाको आफ्नो व्यक्तित्वले त्यस्तो प्रभाव ल्याउने हो कि अरू पनि केही कारण छ?
यसको प्रश्नको उत्तर त मसँग छैन।
तपाईँसँगै छ भन्नु न फेरि।
होइन, किनभने यो सिर्जना भनेको मेरो विचारमा लेखिँदैन, आफै सिर्जना हुन्छ।
हजुर,
कति बेला सिर्जना हुन्छ त्यो थाहा पनि हुँदैन। त्यो लेख्ने चाहिँ अर्कै कोही हुन्छ लेख्ने सन्दर्भमा, मलाई त्यस्तो लाग्छ। किनभने मलाई पटक पटक लागिरहन्छ कि जब एउटा सिर्जना हुन्छ एउटा सर्जकबाट र त्यस्तै अर्को पटक त्यही सिर्जना किन हुँदैन? किन म भित्र कोही म छ, त्यसलाई घोचेपछि अनि आउने सिर्जना हो। त्यस कारणले यो ठ्याट्टै भन्न सकिने नै म त्यस कारणले बारम्बार भन्छु कि कविताको व्याख्या हुनै सक्दैन। त्यो कुन सन्दर्भमा कसरी लेखिएको, कहाँ लेखिएको हो, कसरी आएको हो। अघि यहाँ श्यामलको प्रसङ्गमा भन्नुभयो नि तपाईँले,
हजुर,
यो कविता चाहिँ अहिले पाठकहरू कम छन्, लेख्ने धेरै छन् भन्नुभयो नि। यो के भने कविता लेख्नेहरू धेरै भयो, कविता लेखिँदैन, लेखिँदै लेखिँदैन। त्यो कति बेला प्रकट हुन्छ त्यो कविलाई आफूले पनि थाहा हुँदैन।
कविता जन्मिने चिज हो,
नत्र सोध्नुहोस् दिनेश र चाहिँ श्यामललाई, उहाँहरू पनि लेख्नै हुन्न उहाँहरू। हामी कोही लेख्दै लेख्दैनौँ, लेखेपछि त्यो कवितै हुँदैन फेरि।
फेरि कसैले मुद्दा दियो भने सोधेर
किन प्रसव पीडा जस्तै हो त्यो, प्रसव पीडा जस्तै हो,
यसलाई त्यो जन्मिने नै भन्नु पर्यो होइन?
जन्मिने हो, किन
जन्मिने हो त्यो।
जसरी जन्मिने जन्माउने कुरा पनि भयो।
सोधेर जन्माइँदैन र सोधेर जन्मिँदैन भने जस्तै हो।
एकदम एकदम पक्कै पनि मलाई लाग्छ धेरै विचार गरेर जन्माउने काम त हुँदैन होला।
ओसोले एक ठाउँमा के भनेछ भने, तिमी जन्मिनु आफ्नो चाहनाले जन्मेको होइन, मर्दा पनि आफ्नो चाहनाले मर्ने होइन, अनि बिचको पिरियडमा चाहिँ तिम्रै चाहनाले हुनुपर्छ भनेर ठान्छौ भने वास्तवमा हरेक सिर्जना चाहिँ कति बेला आउँछ पछि थाहा, पछि झस्किन्छ हामी त्यो आफ्नै कविता हेर्दाखेरि। कविताको भाषा भन्नु पनि त्यो भाषा भित्रैबाट क्रिएसन भएर आउँछ। भावको तहमा भाषा हुँदैन कहिले पनि। जब एउटा चित्रकारले चित्र लेख्छ रङहरूमा छरिदिन्छ, एउटा गायकले गीत सङ्गीतमा छरिदिन्छ, एउटा अभिनेताले अभिनयमा छरिदिन्छ, त्यही कुरालाई भावको न भाषा हुन्छ न रङ हुन्छ। अनि कवितामा आउँदा मात्रै त्यो अक्षरहरूमा चाहिँ पैदा हुने हो,
गजब।
त्यो पनि जन्मिने।
त्यो पनि जन्मिने।
म यही प्रसङ्गलाई अगाडि बढाउँदै अलिकति पहिला विचार राख्ने म गीताजीलाई पहिला अनुरोध गर्छु।
हजुर
कविता लेखिन्छ कि जन्मिन्छ, के हो? ठ्याक्क अशेष दाइले जुन भन्नुभयो त्यही प्रसङ्गलाई तपाईँ आफ्नो विचारमा केही अगाडि भन्नुहोस्।
हजुर, अशेष सरको जवाफमा म पनि 100% नै सहमत छु। कविता लेखिने भए हामीले कति लेखिसक्थ्यौँ होला नि, तर श्यामल दाईले भन्नुभयो अघि म कवितामा विचरण गर्छु, कविता चाहिँ अत्यन्त कम लेख्छु, किनभने त्यो कविता जन्मिने हुनाले नै त्यो कम जन्मिएको हो। हाम्रो अति नै हामी चाहिँ पीडामा हुन्छौँ, प्रसव पीडामा, र कहिले चाहिँ अत्यन्त धेरै लगभग त्यो गान्धारीकै गर्व जस्तो पनि हुनसक्छ। त्यसैले कविता त जन्मिने हो, तर त्यसको समय चाहिँ अन्तराल चाहिँ कति भन्ने कुराको चाहिँ त्यसको कुनै एउटा।
हजुर,
अब खास कुरा चाहिँ के हो भने तपाईँले आफूलाई कसरी प्रकट गर्नुहुन्छ भने अशेषजीले जसरी प्रकट गर्नुभयो, दिनेशजीको आफ्नो तरिका होला, तर कविताको जुन अवतरण छ नि, तपाईँले जन्मनु नै किन भन्नुहुन्छ अथवा प्रकट हुने किन भन्नुहुन्छ, त्यो तपाईँको आफ्नो शैली होला।
शैली हो त्यो त, शब्द हो
म बुझ्दछु यो तपाईँहरू छटपटी भन्नुहुन्छ नि, अथवा गर्भधारण भन्नुहुन्छ, अथवा गर्भाधान भन्नुहुन्छ, अथवा लामो समयसम्म त्यसले जन्मने बेलासम्म, प्रकट हुने बेलासम्मको अवधि, त्यो तपाईँभित्रको म्याच्युरिटीले त्यसलाई तय गर्छ कि कहिले त्यो बाहिर आउने हो।
प्रसाद।
भाषाले एउटा मार्ग खोज्छ, बाटो खोज्छ, तपाईँलाई यति बेचैन तुल्याउँछ कि तपाईँ अब अभिव्यक्त हुनैपर्छ। त्यति बेला मात्रै कविता प्रकट हुने हो। त्यसलाई भन्नुहोस् जन्मने भन्नुहोस् वा प्रकट हुने भन्नुहोस्, तपाईँका आफ्ना नितान्त निजी शैलीहरू हुन्, तर जीवन जगतभन्दा भिन्न यसलाई भावुकतामा लगेर तपाईँले मिसाउनु भयो भने त्यो प्रिम्याच्योर बर्थ हुनसक्छ र त्यति बेला राम्रो कविता हुनु सम्भव हुँदैन। त्यो पूर्ण कविता हुनको निम्ति पूर्ण वयस्क हुनु, भित्र वयस्क हुनुपर्दछ। त्यो बाहिर आउनको निमित्त त्यसलाई बाहिर लैजाने भित्री तत्त्वहरू क्रियाशील हुनुपर्दछ। सम्भवतः अशेषजीले र गीताजीले पनि भनेको त्यही नै होला।
गीताजीको कविता चाहिँ सुनाउनु।
आज मैले सुनाउने कविताको शीर्षक आधा दिन काटेपछि। आमाले बिसाएको भारी हलुकै उठाउन खोजेथे, आधा दिन काटेपछि बल्ल थाहा लाग्यो जिन्दगी कति गह्रौँ रहेछ। आफूले पर उभिएर हेर्दा त फुल जस्तै उज्याली लाग्थिन् आमा, प्वाख जस्तै फरफराउने परेलीको जङ्घारबाट जुन हाँसेको हुन्थ्यो सधैँ। चङ्गा जस्तै रङ्गीन सपनाहरू खै कसरी उडाउँथिन्, आँधीमा पनि कहिल्यै खसेन उनको हातबाट लट्टाई। त्यसैले त पन्छीहरू समेत उनैलाई धागो ठानेर उनकै वरिपरि घुमिरहन्थे र आमा तिनैको संगीतले सिँगारेर घर उभ्याउँथिन् संसारकै बेजोड स्वप्न बगैँचा। कहिल्यै ठुलो भइएनछ उनको अघि, कहिल्यै ठुलो भइएनछ उनको अघि, सोधिएनछ उनका थाप्लाका डामहरू कति दुखे, सोधिएनछ बोकिदिउँ कि भारी। अकस्मात एक दिन उमेरभन्दा पहिल्यै लत्रिएर आमाले बिसाइन् भारीसँगै सबै सपना र रहरहरू। पहिले आमाले भारी बिसाउँदा घरभरि फैलिन्थ्यो आशा, उत्साहका गीतहरू गुनगुनाएथे सिकुवामा उगिरहेका परेवाहरूले। आज उनले भारी बिसाएको क्षण चारैतिर छ निस्तब्ध निराशा। आज उनले भारी बिसाएको क्षण चारैतिर छ निस्तब्ध निराशा। शोक, भय र आत्मग्लानीले थाकेका छन् घरका भित्ताहरू। आमाले बोकेको भारी एकपटक तिमी उठाउने प्रयत्न गर त। कुनै कामिनीको अभिलाषामा उठेको पुरुषार्थले पनि सक्दैन उठाए झैं रामले शिवधनु आमाले बिसाएको भारी उठाउन। सक्दैन अर्को एक पुस्ताको बाटोमा आमाले झैं सम्यक यात्रा गर्न। आमाले बिसाएको भारी हलुकै उठाउन खोजेथे, आधा दिन काटेपछि बल्ल थाहा लाग्यो जिन्दगी कति गह्रौं रहेछ।
गजब, गजब। आमाले उठाउने भारी, पहिला आमाले भारी बिसाउँदा एउटा आशा बनाउन खुसी थियो,
हलुकै जस्तो लाग्ने, फुल जस्तो लाग्ने।
हल्कै लाग्ने। त्यो एउटा अर्को भारीको पनि कुरा थियो जो विशुद्ध भारीको रूपमा जानिन्छ, एउटा जीवनको भारी पनि बिसाउने बेलाको कुरा सुन्दर। के भन्नुहुन्छ अहिले जुन चार विशिष्ट कविहरूको एउटा एउटा कविता सुनेको कता गइरहेछ कविता?
हजुर, उहाँ त कता गइरहेछ होइन, उहाँ त अलरेडी अगाडि नै निर्धारित बाटोमा हिँडिराख्नु भएको छ, त्यो भन्नै मिल्दैन। कता गइरहेछ उहाँलाई भन्ने होइन, आगामी पुस्तालाई भन्ने हो जस्तो लाग्छ मलाई। तर उहाँहरूको कविता सुन्दा एकदम के भन्छ, नभएको कता कता भनौँ न, एकदम खप्टिएर कतै बसेको रहेछ ऊर्जा भने पनि ऊर्जा बाहिर निस्केको जस्तो अनुभव भइरहेको छ। र यसको आशय के भनेदेखि उहाँहरू भनेको हाम्रो अबको सन्दर्भमा भन्ने हो भने, हामीले चाहिँ भन्ने हो भने अबको पुस्ताले एउटा प्रेरणाको स्रोत मान्नै पर्छ र उहाँहरूलाई एउटा गुरु मान्न पर्छ भन्ने मलाई चाहिँ लाग्छ। र अहिले हामीले त्यो मैले त्यो रूपमा महसुस गरेको छु। र उहाँहरूको जुन कुराहरू पनि, किनकि हामीले चाहिँ एकदम हतारिन्छौँ नि, त्यो हतारिनु पनि राम्रो होइन कविता लेख्नुमा भन्ने कुरा पनि मैले अहिले खास गरी उहाँहरूको जुन विशिष्ट कुरा चाहिँ मलाई आज चाहिँ त्यही नै लागिरहेको छ। र लेख्नुमा चाहिँ लेख्न त लेख्ने, तर लेखाइ चाहिँ एकदमै गम्भीर भयो भने त्यो त बढी बात छ, दीर्घजीवी हुन्छ भन्ने त छँदैछ नि। भाव वास्तवमा उस्तै उस्तै उहाँको हर्कबहादुर कविता र उहाँको बुधनको जुन कविता हो वास्तवमा उस्तै उस्तै छ। र पनि जसले खास रूपमा पाउनुपर्ने श्रमको मूल्य हो उनीहरूले खास रूपमा पाइरहेका छैनन्, बाफ बनेर उडिरहेको छ। गर्ने कि हामी सुगन्धमा रमाउँछौँ र रमाउनेहरू रमाइरहेछन्, तर पसिनामा रमाउनेहरू पनि पसिनामा रमाइरहेका छन्, तर मूल्यहीन गन्धमा रमाइरहेका छन्। एउटा सुगन्ध अर्को गन्ध, फरक यति नै छ। र यो कविताको जुन धर्म मर्म जो छ, प्यास जगाउने पानी नै त होइन नि त कविता त। हाम्रो अज्ञले भनेकै अनुसार म त्यसमा सहमत छु, कविता वास्तवमा प्यास हो, पानी होइन। र प्यास जगाउनको लागि साँच्चै नै एक सा एक कविताहरू अहिलेको त कुरै नगरौँ, हामी त अब धन्य छौँ एकदम।
वाह, कविता प्यास हो पानी होइन, सुन्दर।
एकदम।
र मलाई अशेष दाईको अघिको कुरा बडो महत्त्वपूर्ण, कविताहरू लेखिए त्यसैले आइरहेछन् पर्याप्त, जुन जन्मिनु पर्ने हो त्यो चाहिँ नि कम भइरहेछ।
हजुर हजुर हजुर।
र अब मलाई लाग्छ हामीले केही कुराकानी पनि गऱ्यौँ, कविता पनि सुन्यौँ, आधीभन्दा बढी हामी चाहिँ नि अगाडि बढिसकेका छौँ।
अब कविता सर सुनौ एकदम।
हजुर, अब फेरि चाहिँ नि कवितामै जानुपर्ने हुन्छ र श्यामल दाईकै कविताबाट जाउँ।
श्यामल दाईको कविताबाट सुरु गरौँ।
हस्।
मुचुल्कामा लास, मुचुल्का यहाँहरूले सुन्नुभएको छ, लासहरू देख्नु पनि भएको छ, अलपत्र परेको यो आन्दोलनकालीन समय कविता। प्रहरीहरू मुचुल्का गर्न गए, लासको पहिचान कसरी हुन्छ, सम्भवतः यो कविताले त्यही भन्ला। यो लास कसको हो?
यो लास कसको हो? बिल्कुल मरे जस्तो छैन, बिल्कुल मरे जस्तो छैन, तिमीलाई हेरेर हाँसिरहेको छ। के मरेको मानिस हाँस्दछ? मृत्यु हास्य रसमा प्रकट हुन्छ त? यो लास कसको? एक टकले हेरिरहेको छ आकाशतिर, एक टकले हेरिरहेको छ आकाशतिर, खुलै छन् आँखाका परेलाहरू, हात शिरभन्दा माथि उठिरहेको छ, मानौ जुलुसमा नारा लगाइरहेको छ। अनुहारमा थकाइको संकेत छैन, गालाबाट हराइसकेको छैन उत्तेजना। मरेको मानिसमा उत्तेजना बाँकी नै रहन्छ त? यो लास कसको हो मित्र? कतैबाट यात्रामा निस्केको एउटा बटुवा हो यो। या परिवार र छिमेकीहरूले पनि शनाखत गर्न बिर्सेको या नचाहेको मनुष्यको शरीर। मुचुल्का उठाउन आएका प्रहरी अन्तैतिर फर्केको बेला ऊ हाँस्दछ। यो लास कसको हो मित्र? उसले लगाएको गन्जीको पीठमा लेखिएको छ, लोकतन्त्र जिन्दाबाद। धन्यवाद।
लोकतन्त्र जिन्दाबाद।
प्रहरी फर्केको बेलामा हाँस्छ लास, किन त?
चिनिया कार्टुन हेरेको थिएँ धेरै वर्ष अघि, 40-45 वर्ष अघि। एउटा मरेको मानिसको लास, तर लासमा हाँसिरहेको छ। यो प्रेरणा त्यो पछाडि हो। तपाईँले यो जगतलाई हेरेर, जीवनलाई हेरेर, व्यवस्थालाई हेरेर तपाईँ जब हाँस्नुहुन्छ त्यहाँ व्यङ्ग प्रकट हुन्छ। कविताको ध्वन्यार्थ सायद त्यही हो। लोकतन्त्रमा मानिसको लास, यो सही हुने कुरा होइन। उसको शनाखत नहुनु,
त्यो झन् असह्य,
उसलाई कसैले नचिन्नु
त्यो झन् असह्य,
र प्रहरीले उतिर हेर्नु, अन्ततिर फर्किनु। यही समाजको मानिस यही लोकतन्त्र ल्याउनका निमित्त उठेको हातलाई नचिन्नु, तर उसले लगाएको गन्जीको पछाडि पनि नहेर्नु, जहाँ लेखिएको छ लोकतन्त्र जिन्दाबाद। अहिलेको समयको विडम्बना हो वीरेन्द्रजी। यो विडम्बना त्यति बेला मात्र अन्त होला जति बेलासम्म उसको शनाखत हुन थाल्छ, सक्छ र राज्य व्यवस्था पनि उसको शनाखत गर्न थाल्छ।
हजुर, म दिनेश दाईलाई अलिकति यो चाहिँ यही प्रश्न, त्यो शनाखत हुने वातावरण बन्नेतर्फ चाहिँ नि छ कुनै अग्रसरता?
आश गर्ने बाहेक यतिखेर विकल्प छैन र हामी त्यतातिर अपेक्षा गरे अनुसार गइराखेका छैनौं भन्ने कुरा चाहिँ कविताले भनिराखेकै छ।
एकदम बुझाइरहेकै छ।
मैले कविता पढ्ने अर्को फेरि अनुरोध चाहिँ नि गीताजीलाई नै गरेँ।
देवतालाई जाडो लाग्दैन, त्यसैले उसलाई कपासको फूल मन पर्दैन। तर कविहरूले पनि किन कपासको फूलको कविता लेखेनन् होला भन्ने प्रश्न छ। खुब छुन्छ त्यस्तो भावले। आज सुनाउने, अहिले सुनाउने कविता चाहिँ बिना ओजनका मान्छेहरू। बादलको देशमा बादलकै मान्छेहरू टेक्छन् बतासे खुट्टाहरू र सरिरहन्छन् कहिले यता कहिले उता। तिनका हलुका ओजनहरू तानिदैनन् पृथ्वीको गुरुत्वाकर्षणतिर, मातृशक्तितिर। ती छुट्दै जान्छन्, उठ्दै जान्छन् भ्रमको अस्थिर आयामहरूमा र फेरिरहन्छन् बादले आकृतिहरू। कहिले काला हुन्छन् घनघोर काला, कहिले सेता रुवाझैँ हलुका, धेरै जसो ती गहुँगोरा हुन्छन् बीचका, न यताका न उताका, बादलको देशमा बादलकै मान्छेहरू। घामलाई छेकिदिन्छन् ती, पानीलाई रोकिदिन्छन्, तन्किरहने र खुम्चिरहने आकार बोकेर एकान्तमा काने खुसी गर्छन्, बतासे ऋतु झैँ सरिरहन्छन् कहिले यता कहिले उता बिना ओजनका मान्छेहरू। धन्यवाद।
बिना वजनका मान्छेहरू,
कहिले यता कहिले उता।
तर वजनदार त त्यस्तै त्यस्तै भइरहेका हुन्छन् अहिले यत्र तत्र सर्वत्र विभिन्न क्षेत्रमा बिना वजनका मान्छेहरू।
यो कविताको एउटा पक्ष हो। सबै पक्षमा यो कविताको भावले काम नगर्ला, तर जुन अनुभूति लिएर मैले कविता लेखेँ त्यो बेला मान्छेहरूसँग धेरै संशय भएको थियो, मान्छेको अनुहारका मान्छेहरूसँग।
आहा, गजब। हामी कवितालाई नै अगाडि बढाउनु पर्ने हुन्छ, समय अलिकति अन्तिम अन्तिमतिर हामी आउँदैछौँ। आदरणीय आशिष दाईको कविता।
तारा र मान्छेहरू मेरो कविताको शीर्षक। एउटै आकाशमा यति धेरै ताराहरू कसरी मिलेर बसेका होलान्, मलाई अचम्म लाग्छ।
हजुर
एउटै आकाशमा यति धेरै ताराहरू कसरी मिलेर बसेका होलान्, मलाई अचम्म लाग्छ। एउटै आकाशमा राति तारै तारा देख्दा हजुर आमालाई सोध्थे सानोमा अनेक अनेक प्रश्नहरू। हजुर आमा भन्थिन् ती आत्मा हुन्, मान्छे मरेपछि तारा बन्छ, मान्छे झैँ झगडा गर्दैनन् आत्माहरू र असल आत्माहरू नै बन्छन् ताराहरू। हेर्छु जब ताराहरू, हेर्छु जब ताराहरू, लाग्छ हरदिन थपिएका आत्माहरू कसरी मिलेर बसेका होलान् एउटै आकाशमा। एउटा तारालाई चाहिने अलिकति आकाश र एउटा मान्छेलाई चाहिने अलिकति जमिनमा के फरक छ?
गजब।
कहिले सोधिन हजुरआमालाई, सोधेको भए सायद भन्थिन् तारा झैँ मिलेर बस्दैनन् मान्छेहरू, जमिन झैँ भागबण्डा गर्दैन आकाश। सायद यही फरक छ जमिन र आकाशमा, सायद यही फरक छ तारा र मान्छेहरू।
सुन्दर सुन्दर। जमिन झैँ भागभण्डा गर्दैनन् आकाश। त्यसै हामी झन्डै झन्डै अन्तिममा आइरहेछौँ। आदरणीय दिनेश दाईको कविता हो।
जंगलमा वर्षा। जंगलमा वर्षा मैले पढ्ने कविताको शीर्षक। जंगलमा झमझम पानी परिरहेछ। पानीका प्रत्येक थोपासँगै धेरै दिनदेखि तिर्खाएको धरतीबाट मग मग चलिरहेछ मात लाग्दो सुगन्ध। त्यही सुगन्धमा लट्ठिएर रुख एक किसिमको कम्पनमा छ। शीतकारमा परिणत भएका छन् पातहरू। जंगलभरि उमङ्गको सिम्फोनी बजिरहेछ। बिर्सेको छ जंगलले यसबेला प्रतीक्षाको पट्यार लाग्दो विगत, छातीभरि सल्केको डढेलो र खुइया भाँतीमा चल्ने बतासको तातो सुस्केरा, अथवा यसो पनि भन्न सकिन्छ, घामले हेरे पनि हेरोस्, जुनले हेरे पनि हेरोस्, अँध्यारोले हेरे पनि हेरोस्, सम्भवतः जंगल तपसिलका यावत कुराहरू बिर्सन चाहन्छ यसबेला। कुल्चेर समयका सबै खबरदारीहरूलाई सम्भवतः जंगल भोगाईको सम्पूर्ण आनन्दमा निथ्रिन चाहन्छ यसबेला। झम झम पानीको परेड, सुई सुई पातको सुसेली, हर हर माटोको बासना, सराक सुरुक बतासको पच्चाप, आ कस्तो रमाइलो। सुनिरहँदा वर्षातको यो गीत मलाई आफ्ना वैशालु दिनहरूमा मौका छोपेर आफ्नै प्रेमीसँग साउती गरेको भान पर्छ। जंगलमा वर्षा मलाई असाध्यै मनपर्छ।
जंगलको वर्षाको कवितासँगै हामी चाहिँ नै अन्तिममा आइपुगेका छौँ। ममिलाजी, अब भन्नुहोस् आजका सम्पूर्ण कविताहरूको बारेमा। मलाई लाग्छ भन्नुपर्ने धेरै रहेको छैन।
केही छैन।
आदरणीय दर्शकहरूले बडो मजासँग यसको रसास्वादन गर्नुभएको छ, तर तपाईँ छेउमा बसिराख्दा वा स्क्रिनमा तपाईँलाई देख्दा अलिकति त होला नि त मान्छेले ममिलाजीको पनि केही सुनौँ।
हजुर हजुर
जाँदा जाँदै छोटोमा
हजुर।
केही सुनाइदिनु भयो बडो आनन्द हुन्थ्यो। अझ नहेरिकनै भन्ने कुनै चिज भए त झन् राम्रो।
त्योभन्दा आज त वास्तवमा सुन्नुमै आनन्द लागिरहेको छ लाग्न चाहिँ, किनकि यति धेरै आनन्द लाग्यो कि वास्तवमा कविता सुन्नुको आनन्द आज साँच्चै नै आनन्द लाग्यो।
यो त पक्कै पनि हो,
फेरि बेग्ला बेग्लै स्वादको के तपाईँले पनि महसुस गर्नुभयो होला, हाम्रा दर्शकहरूले पक्कै महसुस गर्नुभएको छ।
एकदम हो।
र त्यसमाथि पनि वैचारिक उचाइको अभिव्यक्ति, किनकि कवितामा मान्छेले जुन हतारिएर भन्छन् नि, त्यो हतारिनु न हतारमा यात्रा गर्दा धेरै कुरा वास्तवमा छुट्न सक्छन्। उहाँको कविताले चाहिँ आज मुखले मतलब शब्दहरूको कविता बाहिरका कोष्टक बाहिरका शब्दहरू मात्र होइन, उहाँले कवितामा पनि भनिसक्नु भएको छ। हतारमा यात्रा गर्दा धेरै कुरा छुट्न सक्छन्। यसको अर्थ प्रिम्याच्योर कविता पनि नजन्मिउन्, म्याच्योर राम्रा कविता जन्मिउन्। सबैलाई शुभकामना दिँदै एक टुक्रा म भन्न चाहन्छु।
हजुर,
मान्छेले बनाएको मन्दिर, मन्दिरभित्रको देवता मान्छे उसैसँग डराउँछ। मान्छेले बनाएको मन्दिर, मन्दिरभित्रको देवता मान्छे उसैसँग डराउँछ।
क्या बात,
युग पगालेर स्थापन गरेको आस्था हो ईश्वर, उही ईश्वरका अगाडि अपराध गर्छ। कहिले बेमौसममा अपराध बोध गरेर मान्छे नै मान्छे बन्छ। कहिले बेमौसममा अपराध बोध गरेर मान्छे नै मान्छे बन्छ। कहिले अपराध नदोहोर्याएर मान्छे मान्छे के भगवान बन्छ। कहिले अपराध नदोहोर्याएर मान्छे मान्छे के भगवान बन्छ।
वाह वाह, शानदार। मोमिलाजीको यो मान्छेले बनाएको भगवान, भगवानसँगै मान्छे फेरि डराउँछ। यसैसँग हामी आजको कार्यक्रमबाट बिदा लिने चरणमा आइसकेका छौँ र बिदा लिनु अगाडि आज दर्शक दीर्घामा उपस्थित महत्त्वपूर्ण स्रष्टाहरू, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसैगरी हाम्रो विशिष्ट कविहरूमा कवि समालोचक गीता त्रिपाठी, नाटककार कवि आशिष मल्ल, कवि दिनेश अधिकारी र कवि श्यामल, उहाँ चारैजनालाई धेरै धेरै धन्यवाद। र मोमिलाजी, जसले सहजकर्ताको रूपमा पनि आजको सृजन सारथीको रूपमा पनि यहाँ बसेर विशिष्ट भूमिका निर्वाह गरिदिनु भयो, उहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रम वाह क्या राम्रोबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। नमस्कार।